सकिसक्यो, ऋण मारिन्छ, नेताले सब देश लुटेर खाइसके, कसरी बनाउने हो?
दिनमा 84 सालमा उहाँ नै उठ्नुभयो भने त्यो म भन्न सक्दिनँ, उहाँले जित्न पनि सक्नुहुन्छ होइन। तर उहाँ भोलि मेयरमा उठ्नु भएन भने चाहिँ अब 84 सालमा चाहिँ मैले हेर्दाखेरि जसो हेर्दाखेरि धरानको समृद्धि र धरानको विकासको लागि एउटै व्यक्ति, जो व्यक्ति सबैको मनमा पस्नुभएको मेयर हर्क साम्पाङ नउठ्नु भएको खण्डमा उपमेयर हाम्रो अहिले ऐन्द्र बेगा नै 84 सालको मेयर हुने योग्य हो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बू। यतिखेर हाम्रो फ्रेम स्टुडियोमा हुनुहुन्छ, जसले चाहिँ विगत लामो समयदेखि, 16 वर्षभन्दा लामो समयदेखि नेपाली चलचित्रमा, गीत साङ्गीतिक क्षेत्रमा लागिराख्नुभएका, जसमा चाहिँ उहाँले डामाडोल डामाडोल, जुरेलीको मुस्काल, नरिसाउनु ल, त्यसै गरिकन कर्तव्य चलचित्र, प्रभु कतिमान र हुँदा हुँदै अब आउन लागेको श्रमदान चलचित्र उहाँले बनाइसक्नु भएको छ। आदरणीय दर्शकहरू, उहाँ अहिलेको समसामयिक विश्लेषक, खर्रो वक्ता पनि हुनुहुन्छ, विनोद रसाइली जुरेली। उहाँलाई स्वागत गरौँ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। स्वागत छ।
विशेष त तपाईँको हाम्रो नमस्कार अनलाइन टिभी हेर्नुहुने, संसारबाट हेर्नुहुने सबैमा नमस्कार भन्न चाहन्छु। म हास्य कलाकार निर्माता विनोद रसाइली जुरेलीकोबाट र विशेष गरी इन्द्र लिम्बू ज्यू, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, ताकि मेरा मनमा लागेका कुराहरू केही कुराहरू चाहिँ आम जनता सामु पुर्याउने जमर्को गरिदिनु भएकोमा।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले वास्तवमा अब हामी त कलाकार हो होइन, देशको गहना पनि भनिन्छ। अनि त्यो हिसाबले पनि अब देशको गहना भन्ने बित्तिकै तपाईँको त्यसलाई सदाबार हामी चाहिँ अलिक चम्किलो, अलिक आकर्षण हुनुपर्छ, किनकि होइन त्यो हिसाबले मैले भन्न खोजेको थिएँ निरन्तर हामी यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरा हो। र पछिल्लो समयमा अहिले हामी चाहिँ श्रमदान लघु चलचित्र यो जनचेतनामूलक मा हामी जुटिरहेका छौँ।
श्रमदान चलचित्र भनिहाल्नुभयो होइन, यो श्रमदान चलचित्र चाहिँ कस्तो चलचित्र हो सर?
हजुर, यो चाहिँ विशेष गरी श्रमदान भन्ने बित्तिकै चाहिँ सयौं वर्ष अगाडि चाहिँ पहाडतिर जस्तै भोजपुर, ओखलढुङ्गा होइन, तेह्रथुम विभिन्न पहाडहरूमा पनि अथवा धरानकै विभिन्न ठाउँमा पनि सयौं वर्षदेखि चाहिँ कुनै न कुनै रूपमा चाहिँ हाम्रा चाहिँ अग्रजहरूले श्रमदान अथवा कोही नाला भत्को केही भयो वृक्षारोपणदेखि चाहिँ श्रमदान गर्दै आएका हो। तर त्यो श्रमदान चाहिँ क्षणिक भनौँ न, त्यही एउटा समाजमा अथवा गाउँमा नै त्यो विलिन भयो। तर मेयर हर्क साम्पाङ आइसकेपछि धरानको नगर पिता उहाँ भइसकेपछि उहाँले चाहिँ विशेष गरी अब चाहिँ राज्यको चाहिँ बजेटमा हामीले आश गर्ने होइन, तर हामी सबैजना एक अर्कामा जुट्यौँ भने हामी धरानको विकास र धरानको समृद्धि अथवा धरानको विकास गरिरहँदा आम धरानवासी अथवा आम नेपाली चाहिँ विभिन्न आफ्नो ठाउँमा श्रमदानबाट चाहिँ अब हामीले केही देश निर्माण गर्न सक्छौँ। टेवा देशलाई केही चाहिँ हामी सबैजना जुट्यौँ भने केही विकास समृद्धिमा केही गर्न सक्छौँ। अथवा अब सरकारको बजेटमा मात्रै हामी आश गर्ने होइन, हामी आफै जुट्नु आवश्यक छ। किनकि विदेशी ऋण सधैँ लिइराख्यौँ भने चाहिँ हामी ऋणी मात्रै हुन्छौँ होइन, चाहिँ ऋणी मात्रै हुन्छ। त्यो ऋणीबाट हामी मुक्त हुनुपर्छ। हाम्रो हात खुट्टा हामीले चलाउनु र नेपालको माटोलाई माया गर्नुपर्छ भन्ने हिसाबले उहाँले जुन खालको श्रमदानमा उहाँ लागिरहनु भएको छ र आम धराने जनतालाई उहाँले पछि पछि डोराइरहनु भएको छ, त्यो हिसाबले अहिले उहाँलाई श्रमको पिता भनेर संसारका कुना काप्चामा उहाँलाई चिन्ने गरिन्छ। र थोरै हामीले
त्यही त, मेयर हर्क साम्पाङज्यूले श्रमदान गरिराख्नु भएको छ होइन।
हजुर
मेयर हर्क साम्पाङज्यूले गरेकै श्रमदान देखेर चाहिँ तपाईँहरूले पनि श्रमदान चलचित्र बनाउनु भयो, श्रमदान एकदम अहिले फेमस पनि छ होइन भनेर धेरै आम जनताले भनिरहेको छ।
हजुर हजुर
यो कुरा साँचो हो?
होइन, यो अब यो उहाँको आफ्नो बुझाइ होला, किनकि हामी हाम्रो आफ्नो बुझाइ हुन्छ, म त्यसलाई गलत पनि भन्दिनँ, सही पनि भन्दिनँ होइन। मेरो आफ्नै बुझाइ हुन्छ, तपाईँको आफ्नै बुझाइ हुन्छ।
जस मेयर हर्क साम्पाङज्यूले गरेको श्रमदान नै देखेर तपाईँले फिल्म बनाउनु भएको भन्छन्,
तर यो होइन होइन होइन, तपाईँलाई म प्रष्ट भन्दैछु,
धेरै दर्शकबिनले भन्ने गर्छ।
होइन, त्यो आफ्नो बुझाइ हो, आफ्नो सोचाइ हो, त्यसमा म गलत पनि भन्दिनँ, सही पनि भन्दिनँ। र मेरो चाहिँ के हो भने मैले 2076 सालतिर कर्तव्य भन्ने एउटा वातावरण जलवायु परिवर्तन सम्बन्धी अथवा तपाईँको चाहिँ विभिन्न हामी संसारमा बसेपछि विभिन्न एउटा चाहिँ जस्तै पछिल्लो समयमा तपाईँको चाहिँ लकडाउन भयो, कोरोना जस्तो एउटा घातक एउटा चाहिँ होइन भयो, त्यस्तै त्यस्तै संसारमा हामीले आइरहँदा त्यहाँबाट कसरी जोगिने, हामीले सरसफाइका कुरा हरेक कुराहरू होइन, मैले 76 सालमा यी कुराहरू कथावस्तुलाई चाहिँ समेटेर कर्तव्य बनाएको थिएँ। त्यो धेरै मानिसहरूले के भन्यो भने ए अहिले यहाँ सुन होइन प्रश्न भन्दा अनि के हात धुने समय हो र अहिले हात धुन सिकाउने मान्छेले भन्नुभयो।
सर श्रमदानमा जाउँ न सर, श्रमदानमा। हजुर,
तर ठ्याक्कै तपाईँ मेयर हर्क साम्पाङ आइसकेपछि उहाँले त हात धुवाउन सिकाइरहनु भएको छ भन्ने मैले के भन्न खोजेको भन्दाखेरि तपाईँको चाहिँ हामी कलाकार हो, समाजमा जे छ त्यसलाई एउटा चाहिँ जनचेतनाको मूलकमा आम जनता दर्शक सामु जनचेतनाको रूपमा हामीले लिएर जाने हो। र श्रमदान भनेको चाहिँ मैले 1-2 वर्ष अगाडि नै एउटा चाहिँ हामीले कसरी चाहिँ धरानलाई बनाउने भन्ने हिसाबले सोचिरहेको थिएँ र मेयर साहबले ठ्याक्कै त्यो गर्दाखेरि अझै यसलाई पनि प्लस पोइन्ट हुन्छ भनेर चाहिँ यसलाई हामीले बनाएको हो।
यस चलचित्रमा मेयर हर्क साम्पाङज्यू पनि हुनुहुन्छ।
ठ्याक्कै मेयर साहबलाई मैले अनुरोध चाहिँ गरेको हो, तर पनि अब यस्तो हुन्छ, अब नगर पिता भइसकेपछि नगरका सबैको हेर्नुपर्ने हुन्छ होइन। त्यो कारणले उहाँको ठाउँमा हाम्रो एकजना जो एउटा कलाकार मेयरको रूपमा खेल्नु भएको छ।
अब तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ होइन, अनि त्यसै गरिकन तपाईँ धरान उपमहानगरपालिकाको नगरवासी पनि हुनुहुन्छ, भोटर पनि हुनुहुन्छ।
हजुर हजुर
अनि देखिराख्नु भएको छ मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू होइन, घरिघरि यसो होइन ठासा ठुसा।
हजुर
तपाईँको विचारमा चाहिँ के छ उहाँहरूलाई चाहिँ? अब उहाँलाई तपाईँहरूले हामी सबैले भोट दिएर पठायौँ होइन धरान बनाउनुको लागि, यस्तो गाचाकुचुक हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो हुन्छ, हामीले के हो भने म तपाईँको च्यानलबाट पनि भन्न चाहन्छु, हामीले तपाईँको सधैँभरि आलोचना होइन दोष यस्ता यस्ता कुराहरूमा हामीले अल्झिनु हुँदैन, किनकि यस्तो कुराहरूले केही पनि बन्दैन होइन। त्यो कारण के हुन्छ भने म के भन्न चाहन्छु भने जस्तै तपाईँ हाम्रो आमा बुवा हुनुहुन्छ, आमा बुवा जस्तै भए तापनि कालो गोरो होइन फाटेको लुगा लाए पनि जस्तै भए तापनि तपाईँ हाम्रो आमा बाउ हो होइन। ए मेरो आमा होइन मेरो बाउ होइन भन्न मिल्दैन, किनकि तपाईँ हाम्रो आमा बुवा हो। मैले भन्न खोजेको अब नगर पिता अहिले मेयर हर्क साम्पाङ हुनुहुन्छ, 5 वर्षको लागि उहाँ नगर पिता हो, हाम्रो अभिभावक हो। त्यो कारणले हामीले आलोचना यताउता गर्नुभन्दा अब उहाँको विवेक, उहाँको क्षमता जति छ त्यसलाई हामीले सपोर्ट गर्नु बाहेक केही छैन। त्यो कारणले मैले कसैलाई गाली ग्लोच कसैको नाम लिन चाहन्न, त्यो कारणले हामी मिलेर जानुपर्छ भन्ने कुरा हो हामी कलाकारको हिसाबमा।
अब अलिकति हामी अलिकति भित्र पसौँ।
हजुर।
समाजले नेता जन्माउँछ कि नेताले समाज परिवर्तन गर्छ तपाईँको विचारमा? गम्भीर प्रश्न है, बुझ्नु है, गम्भीर प्रश्न के रहेको छ भन्दाखेरि समाजले नेता जन्माउँछ कि नेताले समाज परिवर्तन ल्याउँछ?
यो ठ्याक्कै तपाईँले यो दुईटा कुरा भन्नुभयो, यो दुईटै इम्पोर्टेन्ट कुरा हो। समाजले नेता पनि जन्माउँछ, राम्रो नेता पनि जन्माउँछ। जो अहिले मेयर हर्क साम्पाङ जन्माएको हुन्, समाजले नै जन्माएको हो, किनकि हामीले भोट नदिएको भए मेयर हर्क साम्पाङ नगर प्रमुख हुनुहुन्न थियो होइन। त्यो कारणले समाजले नै एउटा राम्रो उत्पादन गर्ने हो होइन, र त्यो उत्पादन आइसकेपछि आफ्नो ठाउँ परिवर्तन गर्ने हो र देशको विकास गर्ने हो। त्यो अहिले हामीले मेयर हर्क साम्पाङमा देखेका छौँ, पछिल्लोका नेताहरूभन्दा फरक।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर क्यामेरामा हाम्रो फ्रेममा हुनुहुन्छ चलचित्रकर्मी तथा निर्माता कलाकार विनोद रसाइली जुरेली। जुरेली सर, ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको विचारमा धरान विकास र समृद्धिका लागि युवाहरूको भूमिका कस्तो हुनुपर्छ?
यस्तो हुन्छ, हाम्रो जुनै पनि जस्तै तपाईँको फ्यामिली पनि, तपाईँ हाम्रो फ्यामिली पनि एक हिसाबले एउटा स्ट्रङ बन्नुको लागि, मजबुत बन्नुको लागि तपाईँको आमाको पनि उत्तिकै भूमिका हुन्छ, बुवाको पनि उत्तिकै हुन्छ, छोराछोरीको पनि उत्तिकै भूमिका रहन्छ।
जब सबैको भूमिका राम्रो तरिकाले भयो भने मात्रै एउटा परिवार राम्रो हुने हो। त्यो कारणले धरान विकास र धरानको समृद्धिको लागि चाहिँ हामी सबैजना युवा, बालबालिका, सब युवाहरू हामी सबैजना मिले मात्रै देश र धरानको विकास हुन सक्छ।
जुरेल सर, अनि हामीले विभिन्न स्रोतबाट थाहा पाए अनुसार होइन,
हजुर
जस्तै 84मा तपाईँ पनि वडाध्यक्षको 17को वडाध्यक्षको चाहिँ दाबीदार हुनुहुन्छ अथवा वडाध्यक्षमा उठ्दै हुनुहुन्छ भन्दै थियो, यो कुरा कतिको साँचो रहेछ खास गरी?
हजुर, यस्तो हो, हल्ला गर्नु अथवा होइन त्यो।
यो कुरा त तपाईँले सुन्नुभएको छ नि होइन? हाम्रो विनोद रसाइली जुरेल सर चाहिँ 17बाट पनि वडाध्यक्ष उठ्दैछ है 84मा भनेर हल्ला गाईगुई सुनेको तपाईँले पनि सुन्नुभयो।
हजुर हजुर
यो कुरा साँच्ची हो, साँच्चीकै हो त?
हजुर, यो यस्तो छ, हल्ला हुनु र सुन्नु स्वाभाविक हो, हामी संसारमा छौँ।
तपाईँको मुखबाट सुनौ।
तर म वडा अध्यक्षमा उठ्ने पनि होइन, किन भन्दाखेरि म त एउटा कलाकार होइन, एउटा त्यहाँ फिल्मी सम्बन्धी होइन, म उठ्दिनँ पनि, मेरो त्यो मेरो नितान्त त्यो क्षेत्र होइन, त्यो भएको कारणले म त्यो उठ्दिनँ।
अनि कलाकार पत्रकार पनि उठिरहेछ नि त, नेता भइरहेका छन्।
तर जो अरू उठ्नुभयो भने समर्थक साथ सपोर्ट गर्ने हो।
भनेपछि 84मा तपाईँ वडाध्यक्ष उठ्नुहुन्न,
म उठ्दिनँ, म 84मा होइन, जिन्दगीभरि उठ्दिनँ। त्यो मेरो क्षेत्र होइन, त्यो मेरो क्षेत्र बाहिरको हो। मलाई त्यो म त्यो क्षेत्रप्रति अनभिज्ञ छु, म भोटर मात्रै हो।
यस्तो भन्दा हुँदैन, भविष्यमा कथाले माग्यो भने उठ्नु पनि सकिन्छ भनेर यो उत्तर दिनु मिल्दैन?
कथाले माग्यो भने कुनै न कुनै फिल्ममा त्यो वडा अध्यक्षको रोल खेल्न सक्छु होइन, तर वडा अध्यक्ष हुन सक्दिनँ। त्यस्तो छ।
भनेपछि तपाईँ 84मा वडाध्यक्ष उठ्नुहुन्न, यो हल्लै मात्र हो।
हुँदैन, हल्लै मात्रै हो। हल्ला गर्न पाउँछ,
हल्लाको पछि नलाग्नु भन्न चाहनुहुन्छ दर्शकबिनहरू।
हल्ला गर्न पाइन्छ, तर हल्लाको पछि हामी लाग्नु हुँदैन।
तपाईँको विषयमा त्यसो हो भने अब 84मा
हजुर
जस्तै मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्दै हुनुहुन्छ होइन, अनि यहाँ दलहरू छ, काङ्ग्रेस, एमाले, माओवादी होइन, थुप्रै पार्टीहरू छन्।
हजुर हजुर हजुर।
84मा धरानको मेयर को बन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अहिले अब पछिल्लो समयमा हजुर हिजोको दिनमा तपाईँको चाहिँ यहाँ माओवादी, एमाले, काङ्ग्रेस होइन, जसपा जस्ता अरू पार्टीहरूले चाहिँ धरान चलाइरहँदा जति वर्ष धरान पार्टीहरूले चलाए तर जनताको विकास समृद्धि र नभएको कारणले पनि त्यसको विकल्पमा मेयर हर्क साम्पाङ आइसक्नुभयो र उहाँले श्रमदानबाट देश र विकास समृद्धिमा लागिरहनु भएको छ।
तपाईँको विश्लेषण गर्दाखेरि, तपाईँले आफै विश्लेषण गर्दा
उहाँले आफ्नो हिसाबमा काम गरिरहनु भएको छ र भोलिको दिनमा 84 सालमा उहाँ नै उठ्नुभयो भने त्यो म भन्न सक्दिनँ, उहाँले जित्न पनि सक्नुहुन्छ होइन। तर उहाँ भोलि मेयरमा उठ्नु भएन भने चाहिँ अब 84 सालमा चाहिँ मैले हेर्दाखेरि जस्तो हेर्दाखेरि धरानको समृद्धि र धरानको विकासको लागि एउटै व्यक्ति, जो व्यक्ति सबैको मनमा पस्नुभएको मेयर हर्क साम्पाङ नउठ्नु भएको खण्डमा उपमेयर हाम्रो अहिले ऐन्द्र बेगा नै 84 सालको मेयर हुने योग्य हो, उहाँले नै जित्नुहुन्छ भन्ने मलाई ढुक्क छ।
भनेपछि मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, उहाँ प्रतिनिधि सभाका लागि लड्नुभयो, तर मेयरमा उठ्नु भएन भने मेयर हर्क साम्पाङज्यूको पार्टीबाट मेयर बन्छ जस्तो लागेन तपाईँलाई?
हजुर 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 हजुर
भनेपछि तपाईँलाई चाहिँ के लाग्यो भन्दाखेरि नेकपा माओवादी केन्द्रबाट चाहिँ अब अहिले उपमेयर हुनुहुन्छ आइन्द्र विक्रम बेगा, उहाँ नै 84 सालमा मेयर हर्क साम्पाङज्यू उठ्नु भएन भने उहाँ नै आइन्द्र विक्रम बेगाज्यू नै मेयर हुन्छ भन्नु कोसिस गरेको तपाईँले 84 सालमा?
हजुर हजुर हजुर। जस्तै तपाईँको मेयर हर्क साम्पाङले उठ्नुभयो भने 84 सालमा मेयरमा दावेदारी गर्नुभयो भने म भन्न सक्दिनँ, उहाँले जित्न पनि सक्नुहुन्छ, किनकि उहाँले आफ्नो काम गर्नुभएको छ होइन, त्यो कारणले। तर उहाँ उठ्नु भएन भने बाइचान्स उहाँ प्रतिनिधिमा उठ्न लाग्नुभयो भने मेयर चाहिँ उहाँले खाली गर्दा कसैलाई आफ्नो कसैलाई उठाउनु भयो भने चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि 84 सालमा चाहिँ मेयर हर्क साम्पाङ नउठाएर अरू उठाउनु भयो भने अथवा पार्टी स्थापना गरेर अरूलाई उठाउनु भयो भने धरानको सवालमा कुनै पनि पार्टीबाट एमाले जसपा जुनै पार्टीबाट उठे पनि स्वायत्त मेयर हाम्रोमा चाहिँ ऐन्द्र बेगा नै जनताको धेरैभन्दा धेरै भोटबाट मेयरमा उहाँले नै जित्नुहुन्छ 84 सालमा। किन भन्दाखेरि उहाँको काम, उहाँको हरेक कुरा, किनकि तपाईँले हेर्नु त उपमेयर तपाईँको अहिले हेर्नु हरेक पार्टीलाई उहाँले कसैलाई पनि गाली गर्नुहुन्न, न जातिमा जानुहुन्छ न धार्मिकमा जानुहुन्छ। कसैले पनि बोलाएको खण्डमा उहाँ स्वयं हाँसेर ढिलो भए पनि उहाँ पुग्नुहुन्छ। उहाँको हँसाई, उहाँको काम गराई राम्रो छ।
त्यसो भए तपाईँले आफ्नो कला र प्रतिभा क्यारिकेचर गरेर देखाइदिनुहोस् विनोद सर।
म अब तपाईँले भनिहाल्नुभयो चाहिँ अब हामी कलाकारले बोलिरहँदा चाहिँ आम जनताले आश पनि गर्नुहुन्छ। हाम्रो पाँडे हाम्रो चाहिँ अहिले
मेरी आमै नि के छ नि त हल्ले चल्ले। अब हामी देश र जनताको विकास गर्नुपर्छ। मारे गाउँमा वनभोज छ अरे, वनभोजलाई क्यान्सल गर्ने हो, गुटुटुङ पारेर श्रमदानमा जाने हो कि कसो?
हजुर।
अरू क्यारिकेचर?
अरू क्यारिकेचर भन्दा पनि अब तपाईँले भनिहाल्नुभयो, मेरो जुरेलीको मुस्कान एल्बममा एउटा गीत छ, मैले आफैले सङ्गीत शब्द गरेको, जिम होलाइमा म थोरै गाएर आम दर्शकहरूलाई थोरै मनोरञ्जन गराउन चाहन्छु। जिम होलैमा, जिम होलैमा, परे म त केटीको हुलैमा, परे म त केटीको हुलैमा, राति ओढ्ने रानी पाखी, दिउँसो ओढ्ने बर्की, राति ओढ्ने रानी पाखी, दिउँसो ओढ्ने बर्की, धेरै किचकिच गरिस् भने ल्याउँछु म तर्की, जिमा होलैमा, जिमा होलैमा, परे म त केटीको हुलैमा, परे म त केटीको हुलैमा।
एउटा राम्रो एक्टिङ गरिदिनु पर्यो।
के गर्नु, देश सकिसक्यो, ऋण मारिन्छ, नेताले सब देश लुटेर खाइसके, कसरी बनाउने हो? मेरी आमै नि, म त छक्क पर्छु।
हाम्रो नमस्कार अनलाइन टिभीलाई सबैले माया गरिदिनु होला। यस च्यानलबाट आएका चाहिँ विभिन्न भिडियोहरूलाई तपाईँहरूले सक्दो सेयर पनि गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझाव, तपाईँको लाइक सेयर सब्सक्राइबले नै यो च्यानलले अझै तपाईँहरूलाई जानकारीमूलक प्रेरणादायक भिडियोहरू लिएर आउनेछ। र भन्दै श्रमदान चलचित्र, हाम्रो लघु चलचित्र यही कार्तिक 2 र 3 गते सैनिक भवनमा भव्यका साथ तपाईँहरूको लागि प्रदर्शन हुँदैछ र मेयर हर्क साम्पाङको पनि विशेष श्रमदानलाई हामीले फोकस गरेका छौँ र आम धरानेवासीहरूलाई यो चलचित्र हेर्नलाई नछुटाउनुलाई। यो चलचित्र भनेको धरानको माटो, धरानको विकास समृद्धि कसरी गर्ने र श्रमदानबाट हामीले धरानको विकास कसरी गर्न सकिन्छ र यी सबै कुराहरू समेटेको लघु चलचित्र श्रमदान। लेखन निर्देशन हाम्रो प्रकाश लिम्बू र जल्दो बल्दो क्यामराम्यान, सम्पादक हाम्रो एडम लिम्बू र धरानका अधिकांश धेरैभन्दा धेरै कलाकारहरूको अभिनय रहेको श्रमदान चलचित्र हेर्न नभुल्नुहोला।